So hi guys, welcome back to my new video. र आजको भिडियो चाहिँ हाम्रो यो लास्ट भिडियो हुनेवाला छ फिलिपिन्समा होइन, किन भन्दाखेरि आज म फर्किँदैछु अनि आज लास्टचोटि म यो भ्यू हेर्नेवाला छु है। Oh my god, wow, look at जस्तो दामी भ्यू छ। अनि यो भ्यू चाहिँ अब मेरो लास्ट भ्यू है। आहा दामी। हामी कति 12-13 दिन बस्यौँ होइन फिलिपिन्समा, बब्बाल मजा आयो। हिजो भर्खर आए जस्तो लाग्छ, आज त जाने दिन आइसक्यो होइन। सो ठिकै छ, अहिले चाहिँ 8 बजेर 5 मिनट जति हुन आँटिसक्यो। आज मेरो फ्लाइट छ यताको टाइमको 12 बजे छ होइन। हामी यहाँबाट 8:30 हिँड्छौँ। सो ठिकै छ, म चाहिँ यहाँ फुल्ली रेडी भएर बसिरहेको छु होइन। अब दिदी पनि रेडी हुँदैछ अनि दुईजनै रेडी भइसकेपछि हामी 8:30 चाहिँ टक्क निस्किनेवाला छौँ यहाँ होटेलबाट। मजा आयो होइन फिलिपिन्स आएर, त्यस्तो हुन्छ नि रिग्रेट यताउति नराम्रो केही पनि भएन, सबै बवाल भएको छ होइन फिलिपिन्स आएर होइन। नेपाल जस्तो, नेपालभन्दा डेभलप, अति डेभलप छ फिलिपिन्स छन चाहिँ, तर नेपाल जस्तो त्यो हुन्छ नि भाइब्सहरू पनि छ होइन। यस्तो छ कि यहाँ धनीको लागि पनि छ, गरिबको लागि पनि छ। नेपालको त्यो सानो सानो किराना पसलहरू हुन्छ नि त्यस्तो पनि छ, ठुलो ठुलो मलहरू पनि छ होइन। सो दुइटै मिक्सवाला छ क्या होइन। यो चाहिँ सिटी भएर हल्का डेभलप छ यता होइन, अनि हल्का गाउँतिर चाहिँ ठ्याक्कै नेपाल जस्तो रहेछ क्या होइन। नेपालको झापा जस्तो घरहरू होइन, बाटोहरू। अहिले चाहिँ हामीहरू अब यहाँ चेकआउट गर्नु बसिरहेछौँ लबीमा। सुटकेसहरू यहाँ छ, अब चेकआउट हुन्छ, चेक हुँदैछ, त्यसपछि बुम।
1, 2, 3, 4. Well, I tip my tooth on a tangerine.
ल हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ, अब जाँदैछौँ होइन। अब चेकिङ सेकिङ सब गर्छु अनि त्यसपछि भेट्छ है त। हामी चाहिँ एयरपोर्टभित्र छौँ, मैले चेकिङ सेकिङ केही गरेको छैन, यहाँ खाना बसेको छौँ। अब यो पनि यहाँबाट यसको चाहिँ 5 बजे फ्लाइट छ, मेरो चाहिँ अब 12 बजे छ। अहिले बजिसक्यो 9:30। अब खाएर म चेकिङ सेकिङ गरेर म चाहिँ निस्किन्छु। यो चाहिँ 5 बजीसम्म बसिरहेको छ। सो त्यही अब खाम त्यसपछि अनि let's go.
A few moments later.
मेरो चाहिँ सब चेकिङ सेकिङ भइसकेको छ। अब यहाँ लबीमा बसिरहेको छु। 10:57 भयो, 11 बज्यो। 11:30मा मेरो बोर्डिङ टाइम छ। अब आधी घन्टा छ, आधी घन्टापछि बोर्डिङ गर्छु अनि त्यसपछि हङकङ पुग्छु। हङकङबाट अनि हङकङमा 5 घन्टा बस्नुपर्छ। ओहो, कसरी बस्ने होला 5 घन्टा। वाइफाई पायो भने त ठिकै हो, नपायो भने चाहिँ झ्याउ हुन्छ। अनि हङकङबाट सिधै काठमाडौँ। यस्तो छ, उता प्लेनहरू छ टक्क लगाएर। यहाँ मान्छे मान्छे छ, त्यही भएर मैले पुरै देखाएको छैन, because privacy matters होइन।
1, 2, 3, 4.
Once again, window seat, let's go.
Well, I tip my tooth on a tangerine. And the jaybird singing something about the way things
चाहिँ म चाइनामा ल्यान्ड भइसकेँ हङकङमा। अब यहाँबाट चाहिँ मैले सबै कम्प्लिट गरिसकेँ होइन, ट्रान्जिट सान्जिट यताउति। अनि अहिले चाहिँ यहाँ म बसिरहेको छु। मेरो बोर्डिङ गेट चाहिँ यहीँ हो अगाडि। प्लेन चाहिँ यहाँ आयो क्या अरे। अब अझै हुन चाहिँ मेरो 2 घन्टाभन्दा अलिकति बढी नै टाइम बाँकी छ होइन। यहाँबाट 1 घन्टा भइसक्यो म यहाँ बसेको। अघि भ्लग बनाएको थिइनँ, अब बनाउँदैछु। 5 घन्टा 5 मिनटको रहेछ मेरो फ्लाइट यहाँबाट काठमाडौँको। त्यसपछि काठमाडौँ पुग्दा 10 बज्छ। बस्दा बस्दा झ्याउ लागिसक्यो, त्यही भएर यसो डुल्न हिँडेको। ब्याग राखेर डुलौँ भनेको कोही छैन ब्याग होइन। अब चोर्न त चोर्दैन एयरपोर्टमा ब्याग, तर पनि रिस्क किन लिने भनेर चाहिँ चुप लगाएर ब्यागै बोकेर हिँड्नु। ब्याग यति भारी छ। हेर ल अब तल हेर न, पुरै यति धेरै फ्लोर छ। आमा कहाँबाट कहाँ म हराएँ भने अर्को त न कहाँबाट आएको त्यो चाहिँ याद गर्नु पऱ्यो होइन। अरू भने त्यस्तै हो। ल गाइस, मेरो चाहिँ बोर्डिङ खोल्यो होइन।
सो ठिक छ, अब प्लेनमा चढ्छु, प्लेनमा चढेर विन्डो सिट पाएँ भने भ्यू देखाउँछु, पाएन भने अब बेलुका के भ्यू देखाउनु त्यही पनि, पाएन भने सिधा अब काठमाडौँ झरेपछि भेटौँला है त। ल गाइज, म चाहिँ पुगेँ है, झोला डराउँदैछु, राति भइसक्यो होइन। एयरपोर्टमा मैले खिचिनँ, ट्रान्जिसन के अरे इमिग्रेसनहरू यताउति थियो, त्यहाँबाट खिच्न भ्याएन। अहिले चाहिँ रातिको 12 बजिसक्यो। अहिले चाहिँ म घर गएको, भोलि बिहान भेटौँला है त, बाई बाई।